Hello everyone, welcome to my channel. अहिले चाहिँ म मकैबारीमा छु। एकदमै चिसो चिसो हावा चलिरहेको छ र एकदमै ठन्डा ठन्डा मजा आइरहेछ बारीको ढिकमा बसेर। म यसो फलफुल खाऊँ न त भनेर जङ्गलतिर पस्दैछु। अनि अहिले चाहिँ एकदम चिसो चिसो हावा चलिरहेको छ। वरिपरि पुरै बादल लागेको छ, डाँडामा कुहिरो लागेको छ। अनि यो चाहिँ हो तिमिलाको रुख। अब म चाहिँ फाइनली रुखमा आइसकेको छु। अलि सानो छँदा चाहिँ यहाँ म चढ्न सक्दैन थिएँ, अनि अहिले चाहिँ एकदम चढ्न सक्ने भइसकेको छु रे। अनि यहाँ तल हेर्नुहोस्, यो जमिनमा के बनाउन खोज्यो नि, यो पूजा गरे जस्तो पनि देखिन्छ। र यो हेर्नुहोस्, यो टिमुर, यसको चाहिँ औषधि पनि हुन्छ, रुगा लाग्दाखेरि चियामा हालेर खाने। अनि यो बिक्ने नि बिक्छ, महँगो हुन्छ। यसको मार्केट भ्यालु चाहिँ अलि महँगै हुन्छ, किलोमा बिक्छ यो चाहिँ। ज्यादा खायो भने फेरि लाग्छ, फेरि सास बुझेको अनुभव हुन्छ। त्यसका लागि कि त माटो खानुपर्छ कि त नुन खानुपर्छ। यहाँ नासपति पनि छ, नासपति अलि खाने बेला भएको छैन, काँचै छन्, सानै छन्। यतापट्टि आरू पनि छन् सानावाला, यिनी चाहिँ पाक्दैछन्। ठुलाको चाहिँ पाक्ने टाइम भएर पनि निक्लिसके। अहिले चाहिँ मसँग छ यो एकदमै चुकिलो हुने झार, खायो भने एकदम चबायो भने चाहिँ एकदम चुकिलो हुन्छ कि। यहाँ चाहिँ टन्नै छन् वरिपरि। अहिले चाहिँ हामी मकैबारीमा छौँ। अहिले चाहिँ साग टिप्दैछौँ। अनि यो मकैबारीमा चाहिँ साग रहेछ कि अलिअलि, त्यही भएर हरियो परियो खानु पर्यो, आँखालाई तेजिलो बनाउनु पर्यो, त्यही भएर टिप्न लागेको। हेर्नुहोस् दर्शकवृन्द, वरिपरि पुरै कुहिरो लाग्छ, जारो जारो गरेछ, हावा चलिरहेछ, चिसो हावा। अनि डाँडामा छोपिसक्यो कुहिरोले, माथि तारा खसी चोली फिजी पनि छोपिसक्यो। सो गाइज, अहिले चाहिँ मलाई मनपर्ने मौसम निर्माण भएको छ। अनि पानी परेको छैन, कुहिरो लागेको छ डाँडा डाँडामा, अनि एकदमै चिसो हावा चलिरहेको छ। एकदमै मलाई मनपर्ने मौसम छ अहिले चाहिँ। आज चाहिँ म देखाउन जाँदैछु विभिन्न प्रकारका आयुर्वेदिक जडीबुटीहरू र ती जडीबुटीहरू चाहिँ कुन कुन उपचारमा प्रयोग हुन्छन् त्यो पनि म भन्ने छु। सबैभन्दा पहिले छ यो बाटुल पाते। यसलाई चाहिँ लोकल भाषामा बाटुल पाते भन्ने गरिन्छ र यो चाहिँ गानु गोलाको उपचारका लागि प्रयोग गरिन्छ, जस्तै अब गन गएको भन्न सकिन्छ। अनि दोस्रो नम्बरमा छ यो मिरो। यसलाई चाहिँ लोकल भाषामा मिरो भन्ने गरिन्छ र यसले चाहिँ खुट्टामा हिलो पाक्दा चाहिँ लगाएपछि निको पार्ने काम गर्छ। त्यसपछि हाम्रो तेस्रो नम्बरमा छ दालचिनी। यो चाहिँ चियामा हाल्ने गरिन्छ। यो चाहिँ कुनै जडीबुटी होइन, हुन त जडीबुटी हो तर उपचारका लागि प्रयोग हुन्न। यो चाहिँ रङका लागि प्रयोग हुन्छ र बास्नाका लागि प्रयोग हुन्छ। अनि चौथो नम्बरमा छ हाम्रो टिमुर। यो चाहिँ मरिचको काम गर्छ यसले चाहिँ चियामा। अनि अर्को हामीसँग छ यो चियामा प्रयोग हुने चिज, जसलाई लोकल भाषामा नुन ढिकी भन्ने गरिन्छ र यो चाहिँ चियामा प्रयोग गर्न सकिन्छ रङको लागि। र यसको बोक्रालाई चाहिँ यसरी निकालेर यसले चाहिँ चियामा हाल्ने गरिन्छ यसको बोक्रालाई।